असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।
नमस्कार, शैक्षिक बहसको एउटा अर्को श्रृङ्खलामा सम्पूर्णलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा psbnepal.gov.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी अटिजम भएका बालबालिकाको पढाइका सन्दर्भमा छलफल र बहस गर्नेछौँ। अटिजम भएका बालबालिकाको पढाइ र सिकाइमा प्रभाव पार्ने कुराहरू के के हुन् र पढाइ र सिकाइलाई कसरी जोड्न सकिन्छ र जोड्दाखेरि अभिभावक र शिक्षकको भूमिका के के रहन सक्छ, यी यावत विषयमा आजको श्रृङ्खला सञ्चालन गर्नेछौँ। यसै सन्दर्भमा कुराकानी गर्नका निमित्त सर्वप्रथम हामीसँग हुनुहुन्छ राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालका अध्यक्ष रमेश बस्नेत। बस्नेतज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवातमा अटिजम भनेको चाहिँ के हो खासमा?
अटिजम भनेको चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छ हैन अंग्रेजीमा यसलाई। अब एक खालको दिमागको फरक अवस्था भन्छ, विशेष गरेर यसलाई आत्मकेन्द्रित व्यवहार पनि भनिन्छ। अब उनीहरू कुनै एउटा सामग्री, एउटा कुनै वस्तु पाएपछि त्यही वस्तुमा एकोहोरो खेल्न सक्छन्। अनि हाम्रो बालबालिकाले चाहिँ दोहोरो सामाजिक अन्तर्क्रिया गर्न सक्दैनन् हैन। तपाईँले चाहिँ कुनै बाबुलाई तपाईँको नाम के हो भन्यो भने उनले तपाईँको नाम के हो नै भनेर जवाफ दिन सक्छन्। रिपिटेड बिहेभियर चाहिँ उहाँहरूको हुन्छ हैन। अर्को आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैनन् हैन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूको चाहिँ सामाजिकीकरण ज्ञानशील क्षमतामा चाहिँ एकदमै अलिकति कमजोरी हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ ती नानी बाबुहरूको चाहिँ सामाजिकीकरणको कुराहरू, विशेष गरेर हाम्रो बच्चाले चाहिँ पढेर ब्याचलर डिग्रीको सर्टिफिकेट भन्दा पनि हाम्रो बच्चाहरूले चाहिँ उनले आफ्नो टोयलेट जाने प्रक्रिया, आफूले खाना खाने प्रक्रिया, आफ्नो बेडरुममा चाहिँ सुत्ने प्रक्रिया हैन, यो सामाजिकीकरणको कामहरूमा चाहिँ हामी क्रियाशील हुन्छौँ। विशेष गरेर राष्ट्रिय autism care centre society Nepal अन्तर्गत चाहिँ Himalaya special school for autism and rehabilitation centre, जहाँ हामीले त्यो विद्यालय धनगढी उपमहानगरपालिकाको सञ्चालनमा सञ्चालन गरिरहेका छौँ। त्यहाँ चाहिँ विशेष गरेर सर्वप्रथम चाहिँ डाक्टरले डायग्नोस गरे, अटिजम डायग्नोस गरिसकेपछि बालबालिकाहरूलाई चाहिँ कुन चाहिँ विशेष गरेर कुन थेरापी, कुन शिक्षण विधिमा उहाँलाई जोड दिन भनेको छ, त्यसको आधारमा चाहिँ हामीले त्यो बालबालिकाको शिक्षण विधि प्रक्रिया विशेष गरेर आइपी बनाएर, बालबालिकाको आइपी बनाएर चाहिँ हामी त्यसको आधारमा काम गर्दछौँ।
अटिजम भएका बालबालिकाहरू त्यो जन्मजात अटिजम भएर आउँछन् कि उनीहरू जन्मे पछाडि उनीहरूको अटिजमको त्यो अटिजम हुने हुन्?
हो, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। अटिजम भनेको जन्मजातै हुन्छ, बच्चा चाहिँ जन्मजातै हुन्छ। त्यसले गर्दाखेरि यो अटिजम चाहिँ पछि भएर हुने कुरा होइन। अब अहिले चाहिँ धेरै मानिसहरूले चाहिँ मेरो बच्चाले धेरै मोबाइल चलाउँछ अनि अर्को गर्छ भनेर चाहिँ अलिकति अटिजम भयो भन्ने कुरा पनि गर्नुहुन्छ, तर अटिजम भनेको चाहिँ जन्मजात हुने कुरा हो।
त्यो अटिजम भएका बालबालिकाको स्वभाव त तपाईँले अलिकति अगाडि पनि भन्नुभयो। खास गरी अटिजम भएका बालबालिकाहरूले कस्तो स्वभाव देखायो भने चाहिँ अटिजम भएको बालबालिका हो भनेर थाहा पाउने, अटिजम भएका बालबालिकाको स्वभाव चाहिँ कस्तो हुन्छ?
हजुर, विशेष गरेर उनीहरू चाहिँ अलिकति रिसाउँछन्, अलिकति एकान्तमा बस्न खोज्छन्, उनीहरू सामाजिक अन्तर्क्रिया गर्दैनन्, उनीहरू साथीहरूसँग घुलमिल गर्दैनन्, उनीहरू आफूलाई कुनै चोट लाग्यो भने पनि आफूलाई चोट लागेको छ भन्ने पनि त्यो महसुसीकरण गर्दैनन्, अनि उनीहरूलाई केही चिजको डर लाग्दैन होइन। जस्तो कुनै बच्चा चाहिँ तीन तलाबाट माथिबाट हाम फाल्दा चोट लाग्छ भन्ने त्यो कुरा ती बाबु नानीहरूले महसुसीकरण हुँदैन। डर, आगो, पानी होइन, यस्तो चिजहरूसँग डर हुँदैन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ यो बाबु नानीहरू चाहिँ कहिलेकाहीँ चाहिँ एकदम रोयो भने रोको रोइ गर्ने, अनि उनीहरूलाई चाहिँ हाइपर भयो भने चाहिँ एकदम रिसाउने बिहेभियर गर्ने होइन, आफूलाई चाहिँ चिथोर्ने, कोतार्ने, अनि आफूसँगै भएको साथीहरूलाई पनि हार्म गर्ने त्यो खालको व्यवहारहरू चाहिँ प्रमुख रूपमा देखिन्छ।
अटिजम भएका बालबालिकाहरू सबैको स्वभाव उस्तै हुन्छ कि फरक फरक बालिकाको फरक फरक स्वभाव हुन्छ?
हो, अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। हो, अटिजम भएका प्रत्येक बालबालिकाहरूको चाहिँ फरक फरक बिहेभियर हुन्छ।
हुन सक्छ। जस्तो एउटा बालिकालाई चाहिँ एउटा बिहेभियर छ भने अर्कोलाई अर्को खालको बिहेभियर हुन सक्छ। एउटा अलिकति शान्त वातावरणमा बस्न सक्छ भने अर्कोलाई चाहिँ म्युजिक चाहिन सक्छ कि चाहिँ ऊ चाहिँ अलिकति कोलाहलमा बस्न सक्छ। अर्कोलाई चाहिँ खेल खेल्न मन पर्छ भने अर्कोलाई त्यो खेल खेल्न मन नसक्छ। अर्कोलाई चाहिँ जम्पिङ खेल मन पर्न सक्छ भने अर्को बाबुलाई नपर्न सक्छ। त्यसले गर्दाखेरि बालबालिकाको चाहिँ हामीले रुचिको क्षेत्र बुझेर हामीले काम गर्नुपर्छ, विशेष गरेर यो अटिजम बालबालिकाहरूको शिक्षण विधिको काममा चाहिँ।
अटिजम भएका बालबालिकालाई, अटिजम भएका बालबालिकाका अभिभावकलाई यो समाजले चाहिँ कसरी हेर्छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न। विशेष गरेर हामी यही समाजका उपज हौँ। त्यसले गर्दाखेरि अब यो अटिजम भइसकेपछि चाहिँ हाम्रो समाजले हेर्ने नजर चाहिँ अलिकति हामी अत्यन्त दुःख लाग्दो छ। विशेष गरेर त्यो परिवारमा अटिजम बालबालिका भएपछि आफ्नै घर परिवारमा पनि हेपिनु पर्ने, त्यो पूर्वजन्मको फल हो, यो चाहिँ यसले पाप गरेर भएको भन्ने होइन, यस्तो खालको जुन सामाजिक हाम्रो चाहिँ समाजबाट चाहिँ आरोपित गर्ने जुन खालको व्यवहार छ, यो चाहिँ ठिक खालको व्यवहार पाउँदैनौँ र त्यो परिवार चाहिँ झनै खालको पीडामा के बस्नुपर्ने यस्तो खालको समस्या छ हामी कहाँमा।
अटिजम भएका समग्र बालबालिकाहरूको, देशभरिका बालबालिकाको अवस्था चाहिँ कस्तो छ, कुन अवस्थामा छन्?
देशको कुरा गर्दाखेरि दुई तीनटा कुरालाई हामीले हेर्नुपर्छ। एउटा चाहिँ तथ्याङ्कमा हामीले हेर्नुपर्छ। सर्वप्रथम चाहिँ अहिले हामीले सञ्चालन गरेको Himalaya special school for autism and rehabilitation सेन्टरमा चाहिँ 27 जना बालबालिका हुनुहुन्छ भने तपाईँको हामी कहाँमा आउने बालबालिकाहरूको संख्याको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै हामी कहाँमा चाहिँ 500-600 को हाराहारीमा बालबालिकाहरू आइसक्नु भएको छ। त्यसले गर्दाखेरि यो तथ्याङ्क चाहिँ नेपाल सरकारले ल्याएको तथ्याङ्क चाहिँ अलिकति मेल खाँदैन र यो हामी जस्तो यो अटिजमको क्षेत्रमा काम गर्ने अभियानकर्मीहरूले चाहिँ यो तथ्याङ्कलाई चाहिँ अलिकति यसको भेरिफाई गर्नुपर्छ भनेर यो तथ्याङ्कको कुरा गरेका छौँ। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो बालबालिका भइसके, अटिजम बालबालिका भइसकेपछि त्यो बालबालिकाको शिक्षण विधिको प्रक्रिया, उहाँहरूको सामाजिकीकरण, ज्ञानशील क्षमताको काम चाहिँ अत्यन्त चुनौतीपूर्ण छ र त्यो खालको दक्ष जनशक्तिको पनि ठूलो अभाव छ यो चाहिँ देशभरिमै होइन। अनि अर्को कुरा चाहिँ आज WHO देखि विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको दाबी के छ भने हरेक 36 जना बालबालिकामा चाहिँ एकजना बालबालिका अटिजम हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि यो संख्या चाहिँ दिन प्रतिदिन बढिरहेको छ। यो चाहिँ हाम्रो मानव समाजलाई नै अलिकति चुनौती दिने खालको चुनौतीपूर्ण कुरा छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब यसको बारेमा कुनै वैज्ञानिक खोज अनुसन्धान तथ्य पनि यो कारणले अटिजम हुन्छ भनेर छैन होइन। त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ आफ्ना नीति कार्यक्रमहरूमा चाहिँ विशेष गरेर यस्ता अटिजम भएका बालबालिकाहरूको विशेष शिक्षण विधि प्रक्रियामा अलिकति त्यस्तो खासै कामहरू गरेको देखिँदैन। संघीय सरकारको भने प्रदेश सरकारले पनि खासै गरेको देखिँदैन, स्थानीय सरकारहरूले पनि गरेको छैन। त्यसले गर्दाखेरि यस्ता बालबालिकाहरूको अवस्था चाहिँ अत्यन्त शिक्षाबाट वञ्चित हुनु परेको छ, आधारभूत रूपमा स्वास्थ्यबाट वञ्चित हुनु परेको छ।
अटिजम भएका बालबालिकाको पढाइका निम्ति, अटिजम भएका बालबालिकाको सिकाइका निम्ति, उनीहरूको हुर्काइका निम्ति, उनीहरूको दैनिक गतिविधिका निम्ति सरकारको प्राथमिकतामा अटिजम भएका बालबालिकाहरू कति परेका छन्?
एक शब्दमा फ्याट्टै भन्नुपर्दा त छैन नै भन्नुपर्छ। राज्यले यो बालबालिकाहरूलाई प्राथमिकीकरणमा राखेर उनीहरूको शिक्षण विधि प्रक्रिया, सामाजिकीकरणको ज्ञानशील क्षमताको कामहरूलाई जुन प्राथमिकताका साथ राख्नु पर्थ्यो, आजसम्म पनि नेपाल सरकारले यसको बारेमा एउटा कम्तीमा प्रदेश स्तरमा प्रत्येक प्रदेशमा चाहिँ एउटा यस्तो समावेश विद्यालयहरू चाहिँ सञ्चालन गरिदिने, जसले गर्दा चाहिँ अटिजम बालबालिकाहरूको शिक्षाबाट वञ्चित हुनु पर्दैन थियो होइन। बालबालिकाको शिक्षणको कुरा त महत्त्वपूर्ण भइ नै हाल्यो, सँगसँगै त्यो परिवारले भोग्नुपर्ने पीडा प्रताडनाको कुरा त कति छ कति छ। आज तपाईँको अटिजम बालबालिकाको शिक्षाको नाममा अत्यन्त खर्चिलो छ। यो अटिजम बालबालिकाहरूले पढ्नुपर्ने शिक्षण विधि प्रक्रिया, धेरै टेक्निकल सामग्रीहरू लाग्नुपर्छ, धेरै थेरापीहरूको प्रयोग गर्नुपर्छ भने यो सामान्य मानिसहरूको चाहिँ पहुँचको विषय भन्दा पनि धेरै टाढाको विषय बनेको। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सरकारले जुन यो प्राथमिकीकरणमा पारेको छैन, त्यसले गर्दाखेरि चाहिँ हामी जस्ता अभियानकर्मीहरू, विशेष गरेर म राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालको तर्फबाट नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूलाई चाहिँ यो यस्ता विषयहरूलाई आफ्नो बजेट नीति तथा कार्यक्रममा प्राथमिकीकरणमा राख्नको लागि विशेष जोरदार माग पनि गर्न चाहन्छु तपाईँ मार्फत।
तपाईँले जुन यो अटिजम भएका बालबालिकालाई पढाउनका निम्ति, उनीहरूलाई सिकाउनका निम्ति, उनीहरूलाई हुर्काउनका निम्ति जुन यो विद्यालय सञ्चालन गरिराख्नु भएको छ, यो विद्यालयका सन्दर्भमा थोरै जानकारी गराइदिनुहोस् न।
हामी राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपाल अन्तर्गत यो Himalaya special school for autism and rehabilitation centre Dhangadhi उपमहानगरपालिकाको स्वीकृतिमा सञ्चालन गरिरहेका छौँ। यहाँ 27 जना बालबालिकाहरू हुनुहुन्छ। हामी केही बालबालिकाहरूलाई चाहिँ हामीले दीक्षित गरेर पनि अरू विद्यालयहरूमा पढ्दै हुनुहुन्छ अहिले। अब यो चाहिँ हामीलाई न कुनै सङ्घीय सरकारको सहयोग छ, न कुनै प्रदेश सरकारको सहयोग छ, न कुनै स्थानीय सरकारको सहयोग छ। हामी अभिभावकहरू आफै नै मिलेर यो विद्यालय सञ्चालन गरिरहेका छौँ। हाम्रा पीडाहरू, हाम्रा दुःखहरू, कष्टहरू सम्झिने भने त्यो तपाईँलाई म वर्णनै गर्न सक्दिनँ। त्यसले गर्दाखेरि हाम्रा केही व्यक्तिहरू, केही संस्थाहरूको महत्त्वपूर्ण सहयोग छ। तपाईँलाई मैले भन्नै पर्छ, आज हामीले यो विद्यालय सञ्चालन गर्दै गर्दाखेरि एलआरआई स्कुल जो काठमाडौँ छ, उहाँले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामीलाई एउटा स्कुल भ्यान दिएर हाम्रा बालबालिकाहरूलाई चाहिँ स्कुल जान, घरबाट आउन र जानमा सहजीकरण भएको छ। किनभने हाम्रा बालबालिकाहरू पब्लिक बसमा होइन, पब्लिक गाडीमा ल्याउन र लान नै अत्यन्त चुनौतीपूर्ण काम थियो। त्यसले गर्दाखेरि केही सामाजिक क्षेत्रबाट पनि हामीलाई यसरी चाहिँ सहयोग प्राप्त भएको छ। तर जुन राज्य जिम्मेवार र जवाबदेहीपूर्ण ढंगले चाहिँ यस्ता बालबालिकाहरूको शिक्षण विधि प्रक्रियामा सामाजिकीकरणको ज्ञान क्षमताको अभिवृद्धिमा लाग्नु पर्थ्यो, त्यो चाहिँ नगरेको देख्दा अत्यन्त दुःख लाग्छ र निन्दा पनि गर्न मन लाग्छ राज्यप्रति।
समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल र कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँले यो महत्त्वपूर्ण विषयमा, विशेष गरेर यो अटिजमको सचेतना आजको दिनमा धेरै नै महत्त्वपूर्ण छ। यो विषयमा अटिजम शिक्षाका बारेमा हाम्रो संस्थाको तर्फबाट महत्त्वपूर्ण भनाइ विचार राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद।
यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका निम्ति हामीसँग हुनुहुन्छ राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालका सल्लाहकार सह प्राध्यापक डाक्टर प्रयागराज जोशी। जोशीज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अटिजम भएका बालबालिकालाई पढाइसँग जोड्न, सिकाइसँग जोड्न कति अप्ठ्यारो छ, कति गाह्रो छ?
सर्वप्रथम त यहाँलाई मसम्म आइपुगेर मेरो यो इन्टरभ्यूको लागि यहाँ आउनुभयो, सर्वप्रथम यहाँलाई म धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त जुन यहाँले कुरा राख्नुभयो, अटिजम भएका बालबालिकाहरूलाई सिकाइसँग जोड्न कतिको गाह्रो छ भन्ने कुरा जोड्नुभयो। पक्कै पनि यदि सहज रूपमा यदि हामीले साइन्टिफिकल्ली यसलाई सुरुवात नगर्ने हो भने अटिजम भएका बालबालिकाहरूलाई सिकाइसँग जोड्न केही गाह्रो पनि छ। तर यदि हामीले जो शिक्षण सिद्धान्त, शिक्षणका सिकाइका नियमहरूदेखि लिएर सबै कुराहरूलाई ध्यान दिएर वैज्ञानिक रूपमा शिक्षण विधिसँग जोड्न सक्ने हो भने बच्चाहरूलाई, अटिजम भएका बच्चाहरूलाई पनि अरू सरह नै हामीले सिकाउन सक्छौँ। किनकि हामीले हाम्रो बुझाइ नै के छ भने सिकाइ भन्ने बित्तिकै नेपालको कन्टेक्स्टमा भन्नुपर्दा हामीले सर्टिफिकेसन गरेको अथवा कुनै न कुनै स्किल सिकेर आफू चाहिँ सेल्फ डिपेन्डेन्ट भएको कुरालाई मात्र सिकाइ भन्ने गरेका छौँ। तर वास्तवमा त्यो मात्रै सिकाइ होइन। सिकाइ भनेको उसको लागि जीवनका लागि उपयोगी हुने कुनै सिपहरू सिकोस्, आफ्ना दैनिक क्रियाकलापहरू उसले आफैले गर्न सकोस्, यो पनि सिकाइ हो। र अर्को कुरा हामीले उनीहरूकै कुराहरूको उनीहरूकै भाषामा भन्नुपर्दाखेरि पनि उनीहरूलाई हामीले सामान्य कुराहरूमा चाहिँ जोडेर सिकाउन सकिन्छ। तर सिकाउनको लागि सामान्य अभिभावकले सामान्य बोली व्यवहारमा गरेर सिकाइ हुँदैन। त्यसको लागि थोरै अभिभावकसँग तालिम भयो भने सिकाउन सम्भव छ।
अटिजम भएका बालबालिकालाई पढाउन सिकाउन के कुराले प्रभाव पार्छ?
अर्को समस्या कुरा के छ त भन्दा हामी कहाँ चाहिँ अटिजम भएका बालबालिकाहरूलाई पहिलो कुरा त हामीले समाजले हेर्ने नजर फरक छ, हेर्नुहोस् होइन, किनकि अभिभावकलाई नै विभिन्न किसिमका ब्लेम लगाउने अनि बच्चाहरूलाई चाहिँ कमजोर चाहिँ सोच्ने, उनीहरू केही गर्न सक्दैनन् भन्ने मान्यता छ। जसको कारणले गर्दाखेरि पहिलो कुरा त अभिभावकहरू आफै चाहिँ सामाजिक रूपमा अथवा भनौँ न उनीहरू चाहिँ संवेगात्मक रूपमा कमजोर हुन्छन्। त्यसले गर्दाखेरि त्यसको सोझो असर बच्चाहरूमा पर्न जान्छ। त्यसैले अर्को कुरा के हो त भन्दा उनीहरूमा कसैको चाहिँ बोलीको रूपमा चाहिँ उनीहरू अपाङ्गता भएका हुन्छन्, कसैको चाहिँ बौद्धिक अपाङ्गता भएका हुन्छन्, कसैले अन्य शारीरिक समस्याहरू भएका हुन्छन्। त्यसैले अरू सरह नै अरू जस्तै क्लासमा राखेर अरू सरह नै हामीले जुन अपेक्षा गरेका हुन्छौँ त्यही अनुसार सिकुन् भन्ने चाहना राख्छौँ भने त पक्कै पनि गाह्रो छ। तैपनि उनीहरूसँग त्यो सम्भावना छ। उनीहरूलाई चाहिँ सिकाउन सामान्य तरिकाले सिकाउन गाह्रो छ, तर हामी उनीहरूलाई मजासँग सिकाउन सक्ने सम्भावना छ। तर हामी कहाँ प्रभाव पार्ने तत्त्वहरू भनेको नै के हो त भन्दा अभिभावकहरूसँग त्योसँग तालिम छैन, त्योसँग सम्बन्धित चाहिँ उनीहरूको चाहिँ विश्वास छैन, त्योसँग सम्बन्धित उहाँहरूको साहस छैन, जसले गर्दा पक्कै पनि गाह्रो महसुस उहाँहरूले भोगिराख्नु भएको छ।
तपाईँ आफै एउटा विश्वविद्यालयको सहप्राध्यापक पनि हुनुहुन्छ।
तपाईलाई थाहा छ हाम्रा भौतिक संरचनाहरू कस्ता छन्, विद्यालयका भौतिक संरचनाहरू कस्ता छन्, त्यो तपाईलाई थाहा छ। विद्यमान अवस्थामा रहेका सामान्य विद्यार्थीले पढ्ने भौतिक संरचनाहरू अटिजम भएका बालबालिकाहरूलाई पढाउन र सिकाउनका निम्ति ती कति चुनौतीपूर्ण छन्?
असाध्यै राम्रो कुरा ल्याउनु भयो, म यसमा जोड्नेवाला नै थिएँ। अहिले अब पछिल्लो समयमा आएको कन्सेप्ट भनेको नै चाइल्ड फ्रेन्डली स्कुलको कन्सेप्ट हो। बच्चाहरूलाई हुने उपयुक्त हुने मैत्री वातावरण, जसलाई हामी सपाङ्ग बालबालिका भनेर भन्छौँ, उहाँहरूलाई हुने मैत्रीपूर्ण वातावरण छैन भने कुनै पनि बच्चाले सिक्न सक्दैन। त्यसमाथि उहाँहरूको मस्तिष्क नै फरक तरिकाले बनेको हुन्छ। उहाँहरूलाई अरू सरहको भौतिक संरचनाले पक्कै पनि पुग्दै पुग्दैन। किन त भन्दा उहाँहरूको भावना, उहाँहरूको चाहिँ बुझाइ नै फरक हुन्छ। उहाँहरूले अरू सरह नै गर्न सक्ने भइदिए भए त उहाँहरूलाई अटिजम भएको किन मानिन्थ्यो र? त्यसैले उहाँहरूलाई हाम्रो भौतिक संरचना जो हाम्रा चाहिँ इन्फ्रास्ट्रक्चरहरू जो छ, जस्तै हामीले बस्ने ठाउँ, खेल्ने ठाउँ अथवा खाना खाने ठाउँ, यी जति पनि कुराहरू छन् उहाँहरूको लागि विशेष खालको लागि आवश्यकता पर्छ। अरू सरहकोले गर्दाखेरि उहाँहरूलाई सम्भव हुँदैन। त्यसैले हामीले के गर्नुपर्छ त भन्दा विद्यार्थी मैत्री वातावरण सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यो वातावरण हामीले बनाउन जरुरी छ।
अटिजम भएका बालबालिकालाई पढाउनका निम्ति, उनीहरूलाई सिकाउनका निम्ति, उनीहरूको सिकाइमा प्रभावकारिता ल्याउनका निम्ति उनीहरूलाई पढाउने सिकाउने शिक्षकहरूले के के कुरा गर्नुपर्छ, कुन कुन विधि अपनाउनु पर्दछ?
अब यसमा विधिका कुरा गर्नुहुन्छ भने त थुप्रै विधिहरू उपयुक्त हुन सक्छन्, परिवेश अनुसार परिस्थिति अनुसार थुप्रै विधिहरू हुन सक्छन्। तथापि के हो त भन्दा उनीहरूको मस्तिष्क नै अरूभन्दा फरक तरिकाले बनेको भएर सर्वप्रथम त शिक्षक भनेको नै के हुनुपर्छ त? मैले त कहिलेकाहीँ भन्ने पनि गर्छु, शिक्षक भनेको एउटा चटके जस्तै हो। उसले आवश्यकता परेको बेलामा जस्तो सुकै अनुहारको भावहरू परिवर्तन गर्न सक्ने, उनीहरूसँगै खेल्न सक्ने, उनीहरूसँगै रमाउन सक्ने र सबैभन्दा बढी महत्वपूर्ण कुरा के हो भने उनीहरूको व्यवहारलाई, उनीहरूको भावनालाई बुझ्न सक्ने, हरेक कुरामा पोजिटिभ रिइन्फोर्समेन्ट दिन सक्ने, हैन, उनीहरूलाई चाहिँ उत्साहित गर्न सक्ने, नेगेटिभ कुराहरू, नेगेटिभ रिइन्फोर्समेन्ट भनेको प्रयोग नै नगर्ने र उनीहरूको होस्टेमा हैँसी मिलाउन सक्ने र त्यो अनुसारको क्षमता उनीहरूसँगै एउटा सहजकर्ता रूपमा, एउटा पोजिटिभ, एउटा चाहिँ फेसिलिटेटरको रूपमा, एउटा थेरापिस्टको रूपमा चाहिँ उनीहरूले चाहिँ गर्न सकियो भने चाहिँ बच्चाहरूको सिकाइमा सहजता ल्याउन सकिन्छ। होइन भने माथिल्लो क्लासमा पढाए जस्तै अरू सरहलाई सँगै बसाएर पढायो भने त्यो बच्चालाई पढाएको कुनै औचित्य हुँदैन। त्यसैले शिक्षकमा चाहिँ त्यो अनुसारको स्पेशल खालको तालिम हुनुपर्छ। सबैभन्दा ठुलो कुरा के हो भने ती बच्चाहरूको भावना बुझ्ने, किनकि हामी कहाँ कतिपय गलत मान्यता के छ त भन्दा अटिजम भएका बालबालिकाहरूमा कुनै भावना हुँदैन, संवेग हुँदैन भन्ने मान्यता छ। त्यो हुँदै होइन। संवेग हुन्छ, भावना हुन्छ, सबै चिज हुन्छ, तर उनीहरूको अभिव्यक्त गर्ने कला फरक हुन्छ। त्यो अभिव्यक्त गर्ने कला हामी बुझ्दैनौँ। उनीहरूको अभिव्यक्ति हामीले नबुझेपछि हामीलाई चाहिँ झर्को लाग्छ, झिझो लाग्छ, जसले गर्दाखेरि हामी उनीहरूसँग रिसाउने अनि त्यसले गर्दाखेरि उनीहरू र हाम्रो कुरा नै नमिल्ने भन्ने स्थिति आएको हुन्छ। त्यसैले शिक्षक सबैभन्दा अटिजम भएका बालबालिकालाई पढाउने शिक्षकको सबैभन्दा पहिलो योग्यता मेरो विचारमा त के हो त भन्दा बालबालिकाहरूको भावना बुझ्ने, बालबालिकाहरूको अभिव्यक्ति बुझ्ने, बालबालिकाहरूले संचार गरेका हुन्छ। हामी संचार भनेको बोलेर मात्रै, ठूलो स्वरले बोल्यो, लेख्यो, संकेत गर्यो भन्ने मात्रै बुझ्छौँ, तर संचार त्यो होइन। संचार भनेको त कुनै पनि सूचनाहरू अर्को व्यक्तिसम्म पुग्ने हो। उसले रोएको छ भने त्यो रोएको पनि संचार हो। मनोविज्ञान बुझ्नु पर्यो, त्यो उसको संचार बुझ्न सक्ने होइन। उनीहरूमा त्यस्तो किसिमको एउटा एफिनिटीको भावना होस्, इम्प्याथीको भावना होस्, त्यो भावनासँग चाहिँ बुझेर त्यो भावनासँगै गएर गयो भने, पढाइयो भने त्यो उपयुक्त शिक्षण विधि हुन सक्छ। होइन भने क्लासमा पढाए जस्तो आफ्नो विज्ञतालाई डेलिभर गर्ने हो भने यो शिक्षकले यहाँ काम गर्न गाह्रो हुन्छ।
अटिजम भएका बालबालिकाहरूका अभिभावकले जान्नुपर्ने कुराहरू के हो? उनीहरूको पढाइसँग जोड्न अभिभावकहरूमा त्यस्तो के प्रकारको गुण चाहिन्छ, के प्रकारको विशेषता चाहिन्छ र अभिभावकले जान्नुपर्ने कुराहरू चाहिँ के हो?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। कुनै पनि बालबालिकाको पहिलो शिक्षक भनेको अभिभावक नै हो। त्यसमाथि अब अटिजम भएका बालबालिकाहरू भनेको तुलनात्मक रूपमा सहायता बढी खोज्ने एउटा अवस्था हो। त्यसैले अभिभावक चाहिँ सबैभन्दा पहिला के हुनुपर्छ त भन्दा बच्चासँग बढी भन्दा बढी खेल्न रमाउने, बढी भन्दा बढी इन्टरेक्सन गर्ने र आफ्ना बच्चालाई सिकाउने कुनै शिक्षक छ भने त्योसँग रेगुलर अन्तर्क्रियामा रहने, रेगुलर भेटघाटमा रहने र उसका साना साना कुराहरूलाई पनि एकदम निहालेर हेर्ने, साना साना कुराहरूलाई उसले गरेका हरेक राम्रा साना भन्दा साना कुरालाई पनि उसलाई तुरुन्तको तुरुन्त उसलाई चाहिँ प्रशंसा गर्ने, होइन, उसलाई चाहिँ जति बेला उसका कमजोर पक्षहरूलाई लुकाएर कमजोर पक्षहरूलाई नजानिदो तरिकाले राम्रो तरिकाले पोजिटिभ रिइन्फोर्समेन्ट दिएर उसलाई सिकाउन सक्ने क्षमता अभिभावकमा हुनुपर्छ। अभिभावक भन्दैमा चाहिँ उसले चाहिँ अभिभावक भने बच्चा जन्माउँदैमा मान्छे अभिभावक हुँदैन। अभिभावक भएर बस्न चाहिँ अझ अटिजम भएका बालबालिकाको अभिभावक भएर जन्मिएन, अभिभावक भएर चाहिँ भूमिका निर्वाह गर्न निकै गाह्रो छ। तर गाह्रो भन्दाले असम्भव गाह्रो होइन कि बच्चाको क्षमता बुझ्ने, बच्चाको पोटेन्सियालिटी बुझ्न सक्ने अभिभावक हुनैपर्छ।
अटिजम भएका बालबालिकाहरूले पढ्ने स्कुल र स्कुलका शिक्षक, स्कुलको व्यवस्थापन समिति र अभिभावक बीचको कस्तो प्रकारको समन्वय भयो भने अटिजम भएका बालबालिकाले त्यो सिक्ने, जान्ने, पढ्ने कुरामा सहजता ल्याउँछ?
हेर्नुहोस्, पहिलो कुरा त के बुझ्नुपर्छ भने हामीले शिक्षक एउटा मार्गनिर्देशक हो, एउटा मिडिएटर हो, तर त्यसमा सबैभन्दा बढी रोल प्ले हुने भनेको समुदाय र विद्यालय हो। समुदाय भने पनि एउटा घर भने पनि के हो त भन्दा यी दुईटा पाटोहरू सँगसँगै जानुपर्छ, किनकि घरको सहयोग बिना विद्यालयको पनि औचित्य हुँदैन र विद्यालय बिना समुदायको पनि औचित्य त हुँदै हुँदैन। त्यसरी के हो त भन्दा एउटा बच्चाको सर्वाङ्गीण पक्षको विकास गर्ने हो भने अभिभावकले मेरो बच्चाको अवस्था यस्तो यस्तो छ है, मेरो बच्चा यस्तो यस्तो खान रुचाउँछ, यस्तो यस्तो कुरा गर्यो भने रुचाउँछ, यस्तो गरिदिनु होला, उस्तो गरिदिनु होला भनेर आफ्ना शिक्षकहरूसँग भन्ने र शिक्षकले पनि तपाईँको बच्चामा यो यो प्रगति भएको छ है, अब तपाईँले घरमा यसरी यसरी गर्नु होला है भनेर चाहिँ दोहोरो अन्तर्क्रिया, दुइटैको एउटै कुरा, हामीले चाहिँ एउटै सन्देश र एउटै चाहिँ उनीहरूले काम गर्ने हो भने प्रगति निश्चित हुन्छ। अब स्कुलको एउटा प्रक्रिया छ, घरको अर्को प्रक्रिया छ, स्कुल र कलेज घरको बीचमा चाहिँ कोअर्डिनेसन छैन, सम्पर्क छैन भने त्यति बेला त्यसको सोझो असर त बच्चालाई पर्छ। हेर्नुहोस्, त्यसैले स्कुल र घरको चाहिँ के हुनुपर्छ त भन्दा सँगसँगै जाने हुनुपर्छ। उहाँहरूको दुई बीचमा प्रत्येक दिन जसो चाहिँ इन्टरेक्सन भएर बच्चाको प्रगतिको बीचमा एक आपसमा सेयर गर्ने, होइन, बच्चाको यो यो लाइनमा गइरहेको छ, यो यो भइरहेको छ भन्ने कुरा एक आपसमा सेयर गर्ने हो भने बच्चाको क्षमता विकासमा पक्कै पनि प्रभाव पर्छ। अन्यथा चाहिँ यो राम्रो होइन, पक्कै पनि राम्रो होइन। हामी कहाँ चाहिँ के छ भने स्कुल बच्चालाई स्कुलमा छोड्ने, आफ्नो काममा गर्ने जुन बानी छ यसलाई तत्काल रोक्नुपर्छ।
अटिजम भएका बालबालिकालाई घरमै राखेर उनीहरू पढ्न सक्दैनन्, उनीहरू जान्न सक्दैनन्, उनीहरूलाई हुर्काउन गाह्रो छ, उनीहरूलाई पढाउन गाह्रो छ भन्ने ढङ्गले बसिरहेका अभिभावकहरूलाई चाहिँ भन्नुपर्ने कुराहरू केही छन्?
यसमा चाहिँ मेरो स्पष्ट भनाइ के छ भने पहिलो कुरा त तपाईँ अभिभावक जो हुनुहुन्छ, अटिजम बालबालिका चाहिँ जन्माएर जो हुर्काएर बसिराख्नु भएको छ, पहिलो कुरा तपाईँ के बुझ्नु जरुरी छ भने त्यो न तपाईँको कमजोरी हो, न त्यो तपाईँ कसैले गरेको पापको परिणाम हो, न तपाईँ कमजोर हो, न तपाईँको यसमा दोष छ। यो चाहिँ के हो भने गर्भावस्थामा हुँदाखेरि उसको मस्तिष्कको विकास थोरै फरक तरिकाले भयो, परिणाम त बच्चा अलिकति अटिजम भएर जन्मियो। अब यसमा चाहिँ हामीले हिचकिचाहट मानेर बच्चालाई बाहिर देखाउन गाह्रो मान्ने, बच्चालाई अर्काका कुराहरू कसैले केही भन्छन् कि भन्ने कुराहरू विभिन्न कुरा मनमा राख्ने, यदि त्यस्तो सोच्नुहुन्छ भने बच्चाको प्रगति पनि हुँदैन र तपाईँको प्राइभेट लाइफ चाहिँ सबै सकिन्छ। त्यसैले मेरो यहाँलाई आग्रह के छ भने आफ्नो बच्चामा कुनै त्यस्तो किसिमको सम्भावना अथवा फरकपन देखिनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ यस्ता साइकियाट्रिस्ट कहाँ गएर अथवा बाल रोग विशेषज्ञ कहाँ गएर पहिलो कुरा त यसलाई डायग्नोसिस गर्नुहोस्, बच्चा मेरो के हो भनेको। यदि बच्चा चाहिँ अटिजम भएको गुण भएको बच्चा छ भने पनि त्यसलाई कुनै भारको रूपमा अथवा कुनै चाहिँ आफूले गरेको गलत परिणाम चाहिँ गलत कामको परिणामको रूपमा नबुझिदिनुहोस्, किनकि बच्चा कुनै न कुनै विशेषता लिएर हरेक मान्छे जन्मेको हुन्छ। त्यो बच्चाको पनि कुनै न कुनै एउटा केही सन्देश लिएर आएको होला। त्यो बच्चालाई चाहिँ कसरी हुन्छ त्यसलाई मेन स्ट्रिममा ल्याउनको लागि घरमा गरेर हुन्छ कि अथवा कुनै अटिजम केयर सेन्टरहरूमा लगेर हुन्छ कि त्यो बच्चाको विकासको लागि तपाईँको सम्पूर्ण चाहिँ प्रयास त्यसमा लाग्नुपर्छ। किनकि तपाईँ अभिभावक हो, तपाईँ बुवाआमा हो, तपाईँभन्दा ठुलो उसको लागि सहारा कोही पनि छैन। यो कुरालाई भुल्नुहोला, बच्चालाई नेग्लेक्ट नगरिदिनु होला भनेर म यहाँहरूलाई सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक नमन गर्दछु, अनुरोध गर्दछु।
समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल र कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँले पनि मलाई समय दिनुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो, मेरो आवाज सम्पूर्ण व्यक्तिहरूमाथि चाहिँ पुर्याउन सहयोग गरिदिनु भयो, यसको लागि म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यतिन्जेलसम्म हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालका अध्यक्ष रमेश बस्नेत एवं राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालका सल्लाहकार सह प्राध्यापक डाक्टर प्रयागराज जोशी। आजलाई कार्यक्रम शैक्षिक बहस यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।
असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।